रबि लामिछानेलाई आफ्ना सांसद र मन्त्रीहरूलाई सम्हालेर राख्नुको निम्ति हम्मे हम्मे परेको छ। कोही सांसदहरू राम्ररी बोल्न जान्दैनन्, प्रतिनिधि सभाको बैठकमा राम्ररी जनताको समस्याहरू बोल्न र भन्न जान्दैनन्। त्यस कारणले गर्दाखेरि अहिले प्रतिनिधि सभामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको आलोचना भइरहेको छ र यता मन्त्रीहरूले पनि मन्त्रालय राम्ररी सम्हाल्न जान्दैनन् र मन्त्रालय राम्ररी सम्हाल्न नजानेको कारणले गर्दाखेरि मन्त्रीहरूले पनि नेपाली जनताको समस्यालाई राम्ररी समाधान गर्न अहिले जानिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि अहिले नेपाली जनतामा सरकारप्रति चरम असन्तुष्टिपनाहरू बढ्दै गइरहेको छ र सरकारको विरोध अहिले नेपाली जनताहरूले गर्न थालिसकेका छन् र नेपालका 77वटै जिल्लाका जनताहरू र नेपाली जनताहरूले अहिले रासपाको सरकारमाथि क्रोधित बनिरहेका छन् र आक्रोश व्यक्त पोखिरहेका छन्। अहिले रबि लामिछानेले आफ्ना सांसदहरूलाई जति पनि राम्रो तरिकाले बोल्न र हिँड्न र जनताका आवाज प्रतिनिधि सभामा राम्रो तरिकाले उठाएर त्यो अनुसार हिँड्न जति नै भने तापनि अहिले सांसदहरूले त्यो सिरोफेरो गरिरहेका छैनन् र रबि लामिछानेको कुरालाई आत्मसात लिएर अगाडि बढिरहेको छैन जस्तो देखिन्छ र रासपाका सांसदहरूले रबि लामिछानेको कुरालाई बाइपास गरेको जस्तो देखिन्छ। उनीहरू आफ्नै तरिकाले हिँड्ने, बोल्ने र अघि बढ्ने चेष्टाको कारणले गर्दाखेरि अहिले रासपाको सरकारमाथि प्रश्नै प्रश्न अहिले खडा भएको छ र यता रासपाका सरकारका मन्त्रीहरूले पनि राम्ररी मन्त्रालयहरू चलाउन नजान्दाखेरि जनताको समस्याहरू समयमै समाधान नभएको हुनाले गर्दाखेरि रासपाको सरकारका मन्त्रीहरूको अहिले आलोचना हुन थालेको छ र चौतर्फी रूपमा अहिले बालेन सरकारको पनि आलोचना भइरहेको छ। सबै सांसदहरू नयाँ भएको कारणले गर्दाखेरि र सबै मन्त्रीहरू नयाँ भएको कारणले गर्दाखेरि उनीहरूमा देश चलाउने क्षमता र देश चलाउने योग्यता र देश चलाउने अनुभवी नभएको कारणले गर्दाखेरि जनताको समस्याहरू छिटो समाधान नभएको हुन सक्छ र जनताको समस्या छिटो समाधान नभएको कारणले गर्दाखेरि अहिले नेपाली जनतामा चरम असन्तुष्टिपना सरकारप्रति भइरहेको छ र अहिले प्रतिनिधि सभाको संसद बैठकमा पनि नयाँ सांसदहरू, रासपाका नयाँ सांसदहरूले विषयवस्तुमा केन्द्रित भएर नेपाली जनताको समस्याहरू कुन तरिकाले सुनाउने, कुन तरिकाले भन्ने त्यो कुराहरू उनीहरूले नजान्दाखेरि अहिले रासपाका सांसदहरूमाथि पनि आलोचना भइरहेको छ र प्रश्न विराम खडा भइरहेको छ र यो सबै प्रश्न विराम र रासपाको सरकारमाथिको अहिलेको चौतर्फी आलोचना भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको भने अहिले टाउको दुखाइको विषय बनेको छ। मैले कस्ता सांसदहरूलाई चुने, कस्ता सांसदहरू आए भन्ने किसिमको उनलाई टाउको दुखाइ अहिले बढिरहेको छ। किनभने कोही सरकार चलाउन जान्दैनन्, कोही सांसदको मर्यादामा रहेर त्यही अनुसार हिँड्न जान्दैनन्। त्यस कारणले गर्दाखेरि अहिले रासपाको सरकार आलोचित भइरहेको छ र नेपाली जनताको विश्वास जुन छ त्यो रासपामाथिबाट अहिले खस्किँदै गइरहेको अवस्था छ। अहिले सभामुखले पनि आफ्नो गतिविधिहरू र आफ्ना सोच विचारहरू नियन्त्रण गर्न नसक्दाखेरि अहिले सभामुखमाथि पनि प्रश्न विराम खडा भइरहेको छ। सभामुखले पनि आफ्नै सांसदहरूलाई जथाभावी रुलिङ गर्ने, जथाभावी बोल्ने भन्ने को कारणले गर्दाखेरि अहिले रासपाकै सरकार छ, रासपाकै सांसद, रासपाकै सभामुख, उनीहरू बीच नै अहिले बाजाबाज भइरहेको छ र चर्काचर्की भइरहेको छ र मनमुटाव भइरहेको छ र आफ्नै सरकार, आफ्नै सांसद र आफ्नै मन्त्री बीच भनाभनको स्थिति अहिले सिर्जना भएको छ र यो राम्रो कुरा त होइन, यो धेरै नै नराम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि रबि लामिछानेलाई सांसदलाई पनि मिलाएर राख्न र मन्त्रीहरूलाई पनि फकाइ फुलाइ गरेर मन्त्रालयमा राख्न ऊ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई धेरै सकस भइरहेको छ र हम्मे हम्मे भइरहेको छ। सांसदलाई केही भनौँ भने सांसद पद त्यागेर जाला कि भन्ने डर र मन्त्रीलाई केही भनौँ भने मन्त्रालय छोडेर जाला कि भन्ने डर, यो डरकै कारणले गर्दाखेरि अहिले रबि लामिछाने के गर्ने, कसो गर्ने, कसरी मिलाएर राख्ने सांसद र मन्त्रीहरूलाई भनेर अहिले सोचिरहेका छन्। र आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सांसदहरूलाई र मन्त्रीहरूलाई बोलाएर छलफल गर्ने भएका छन् र यो अहिलेको वर्तमान परिस्थितिमा सिर्जना भएका संसदहरूको जुन गतिविधिहरू छ र मन्त्रीहरूको जुन गतिविधि छ तीहरूलाई कसरी निवारण गर्न सकिन्छ, सांसदहरू कसरी जिम्मेवारीपूर्वक प्रश्न गर्ने र जनताको आवाज उठाउने र मन्त्रीहरू पनि कसरी आफ्नो दायित्व र आफ्नो कर्तव्य र आफ्नो ठाउँमा रहेर जनताको समस्या सुन्ने र सही तरिकाले काम गर्ने त्यो विषयमा रबि लामिछानेले मन्त्री र सांसदहरूलाई भन्ने छन् र बताउने छन्। तर रबि लामिछानेले सांसदको पक्षमा लिँदा मन्त्रीहरू रिसाउने र मन्त्रीको पक्षमा लिँदा सांसदहरू रिसाउने, त्यस कारणले गर्दाखेरि दुवैलाई सम्हालेर कसरी लान सकिन्छ भनेर रबि लामिछानेले योजना बनाइरहेका छन्। सांसदहरू सांसद पद छोडेर गयो भने रबि लामिछानेको जुन सरकार छ त्यो ढल्छ, सरकार अल्पमतमा पर्छ। त्यसकारण रबि लामिछानेलाई अहिले धेरै ठुलो टाउको दुखाइको विषय बनेको छ र सरकार राम्ररी चलाउन नसक्दाखेरि बालेन सरकार अथवा प्रधानमन्त्री बालेन शाह र प्रधानमन्त्री बालेन शाहका मन्त्रीहरूले सरकार राम्ररी चलाउन नजान्दाखेरि अहिले नेपाली जनताहरूले सरकारप्रति आलोचना गरिरहेका छन् र अहिले असन्तुष्टि सरकारप्रति नेपाली जनताहरू भइरहेका छन्। यता केही दिन अगाडि रासपाका सांसद खगेन्द्र सुनारले पनि नेपाल प्रहरीमाथि पनि भ्रष्टाचार भइरहेको छ, छानबिन गर्नुपर्ने विषय माग राखेका थिए। त्यो विषय पनि अहिले आलोचित भइरहेको छ। खगेन्द्र सुनारले सही विषयवस्तु उठाएका छन्, तर रासपाकै सरकारकै मन्त्री जो गृहमन्त्री छन् अहिले पुलिस प्रशासनलाई साथ दिएका छन्। यो पनि धेरै विवादित विषय भएको छ र रासपाभित्र विवादित ल्याउने सङ्केत पनि देखिएको छ। सांसदले सही विषयवस्तु उठाएका छन्, त्यो विषयवस्तुमा छानबिन हुनुपर्ने, तर गृहमन्त्री सुदन गुरुङले प्रहरीलाई नै साथ दिए पछाडि यो झन् विषयवस्तु तातिएको अवस्था छ। पुलिस प्रशासनभित्रको भ्रष्टाचार छानबिन गर्नै नहुने भन्ने कुरा त होइन, तर छानबिन हुनुपर्छ। तर रासपाकै मन्त्रीले रासपाकै सांसदमाथि यसरी आरोप प्रत्यारोपमा अहिले उत्रिएको देखेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने धेरै चिन्तित बनेका छन्। कतै हाम्रो सरकार ढल्ने त होइन, असफल हुने त होइन भन्ने चिन्तित अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई भएको छ। कोही मन्त्रीहरू बोल्नै जान्दैनन्, मन्त्रालय सम्हाल्नै जान्दैनन्, कोही सांसदहरू विषयवस्तु राम्रो तरिकाले उठान गर्न जान्दैनन् र सांसद र मन्त्रीहरू उनीहरू नै उनीहरूकै सरकार छ, उनीहरूकै पार्टी छ, उनीहरू बीच नै यसरी भनाभन मनमुटाव र तछाड मछाड आरोप प्रत्यारोप गर्ने हो भने यो सरकार चाँडै नै ढल्ने सम्भावना रहन्छ र सरकार चाँडै नै ढल्न सक्नेछ। त्यसकारण रबि लामिछानेले सांसद र मन्त्रीहरूलाई उचित शिक्षा दिएर अघि बढाउन आवश्यक रहेको छ।